आदरणीय दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई दोलखा भीमसेनको दर्शन गराउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दर्शकवृन्द, दोलखा भीमसेनको मन्दिर कसरी जाने त अब हेरौँ। हामी काठमाडौँबाट कोटेश्वर हुँदै जडीबुटी, भक्तपुर, धुलीखेल र धुलीखेलबाट सिधै अगाडि दोलालघाटतर्फ अगाडि बढेर हामी दोलखा भीमसेनको लागि बाटो तय गर्न सक्छौँ र बीचबीचमा पर्ने विभिन्न किसिमको खाजा घरहरूमा खाजा नास्ता गर्दै हामी अगाडि बढ्न सक्छौँ भने जब खाडीचौर आइपुग्छ, खाडीचौरको बजारबाट भने देब्रेपट्टिको हाइवे छोडेर हामी दाहिनेपट्टि भोटेकोशी नदीको पुल तरेर उकालो बाटो सुरु गर्छौँ। यदि देब्रेपट्टि हामी सिधा जाने हो भने छिमेकी राष्ट्र चाइनाको बोर्डर तातोपानी भन्सारतिर पुग्दछौँ। भोटेकोशी तरिसकेपछि एक घन्टाको बाटो गइसकेपछि हामी मुडे बजार पुग्छौँ, जहाँको आलु चाहिँ खुब मिठो मानिन्छ र त्यहाँ होटल तथा रेस्टुरेन्टहरू पनि निकै पाइन्छ। त्यहाँबाट अगाडि हामी गइसकेपछि सुन्दर स्थान आलपोखरी डाँडा, खरी भन्ज्याङ हुँदै चरीकोट मुख्य बजारको सातदोबाटो चोकमा पुग्छौँ र त्यहाँबाट देब्रेतिर करिब करिब 4-5 मिटर अगाडि बढ्छौँ र त्यस पछाडि हामी मन्दिरको प्राङ्गण गेटमा पुग्दछौँ। चरीकोट सिँगाटे सडक खण्ड स्थित पर्ने दोलखा भीमसेन भीमेश्वर नगरपालिकामा पर्दछ भने यहाँ विभिन्न किसिमको किंवदन्तीहरू पनि पाइन्छ, जुन चाहिँ विभिन्न इतिहासकार त्यहाँका विद्वानहरूले भन्ने गरेको सुनिन्छ र त्यहाँको शक्तिको बारेमा विभिन्न किसिमको व्याख्या विश्लेषण गरेको पनि पाइन्छ। हामीले पटक पटक सुन्ने गरेका छौँ कि दोलखा भीमसेनको मूर्तिमा यदि पसिना आयो भने राज्यमा अथवा राज खानदानमा कुनै न कुनै समस्या अथवा भवितव्य पर्छ भनेर। भीमसेनको मुख्य द्वार अगाडि देब्रेपट्टि भैरवको स्थापना पनि गरिएको छ। गौरीशङ्कर हिमालको काखमा रहेको यस मन्दिरमा भक्तजनहरूको प्राय घुइँचो नै लाग्ने गरेको पाइन्छ। यो एक प्रकारको शक्तिको देवता पनि भन्ने चलन छ र यहाँ गएर हामी सबैले हलदेव भलदेव भीमसेन महाराज भनेर पनि पुकार्ने गर्दछौँ र यहाँ भक्तजनहरू लाइन लागेर दर्शन गर्दछन् र आफ्नो मनोकाङ्क्षा मनोकामना माग्ने गर्दछन्। यहाँ हामी चारैतिर विभिन्न अग्निकुण्डहरू, विभिन्न देवी देवताको मन्दिरहरू छन्, त्यो देखाउने गर्दछौँ। र यहाँ देब्रेपट्टि पानीको धारो छ, जहाँ हाम्रो हातमुख शिर चोख्याउन प्रयोग गरिन्छ र यो प्राङ्गणको पश्चिमी भाग हो, मन्दिरको पश्चिमी भाग। यहाँ त्रिशूलहरूको निकै ठुलो थुप्रो रहेको छ र घन्टीहरू पनि घुमाइएको छ र यो पर्खालमा विभिन्न किसिमको देवी देवताहरूको तस्बिर छ भने त्योभन्दा अगाडि यहाँ विभिन्न किसिमको दानवीरहरूको नाम शिलालेखमा राखिएको छ। प्रत्येक कुनामा देवी देवताहरूको मूर्ति र चारैतिर पर्खाल छ र फलामे ग्रिलको पनि छेकबार राखिएको छ। यो भने उत्तर भाग यानि कि मन्दिरको पछिल्लो भाग हो। यहाँ घन्टीहरू र विभिन्न अन्य सामग्रीहरू देख्न सकिन्छ भने यो चाहिँ पूर्वी कोण हो। यहाँ पनि शिवजीको मूर्ति, नन्दी महाराज र माथि नागको टाउको आकृतिको संरचना देख्न सकिन्छ भने यहाँ घन्टी स्ट्यान्ड छ, घन्टी स्थापना गरिएको छ र यहाँबाट यसरी पूर्ण स्वरूपको मन्दिर पनि देख्न सक्छौँ हामी दोलखा भीमसेन महाराजको। यहाँ पुजारीहरू पनि यताउति हिँडिराख्नु भएको छ, जसले हामीलाई पूजा विधिहरू पनि सिकाउँछन् र पूजा कार्यक्रमलाई सहज पारिदिन्छन्। यहाँनिर नरिवल फुटाउने ठाउँ पनि छ। भित्र दोलखा भीमसेनलाई अर्पण गरिसके पछाडि यहाँ ल्याएर नरिवल फुटाउने पनि गरिन्छ र यहाँ धुपबत्तीहरू बाल्ने ठाउँ छ। हाल भने यहाँ सिन्के धुपको प्रचलनलाई बन्देज लगाइएको छ, किनकि बाँसमा बनाइएको यस सिन्के धुप त्यहाँ बाल्न मनाही छ। र यो अघिल्लो भागको संरचनाहरू हुन्। यहाँ ठुला ठुला पिल्लरमा अगाडि हामी यस्ता किसिमको भगवानको पालादेखिका यी गरुडहरू, भगवानका वाहनहरूका मूर्तिहरू यहाँ हामी देख्न सक्छौँ। प्रष्ट रूपमा म देखाउने प्रयास गरिरहेको छु। दोलखा भीमसेनमा बोका लगायत विभिन्न किसिमको पञ्चबली दिने गरिन्छ र कोही कोहीले जिउँदै बोकाहरू पनि छोड्ने चलन छ। यसरी हामी दोलखा भीमसेनको दर्शन गरिसके पछाडि फेरि चरीकोट हुँदै मकैबारी हुँदै हामी फर्किने क्रममा अगाडि बढ्छौँ र बाटामा पर्ने विभिन्न ठाउँमा सुन्दर सुन्दर गुराँसका फुलहरू पनि टिप्दै रमाइलो गर्दै अगाडि बढ्न सक्दछौँ। खुल्ला मौसम र आकाश खुलेको बेलामा भने यहाँको हाइट यानि कि खरेढुङ्गा हाइटबाट हामी उत्तरतर्फ निकै सुन्दर हिम श्रृङ्खलाहरू देख्न सक्छौँ भने दक्षिण र अन्य दिशातर्फ भने हरियाली पहाड, कुहिरोले छोपिएका सुन्दर गाउँहरू आदि इत्यादि सुन्दर दृश्यहरूको अवलोकन पनि गर्न सक्दछौँ। दर्शकवृन्द, हामी दोलखा भीमसेनको मन्दिर जाने क्रममा बाटा बाटामा ठाउँ ठाउँमा होटेल तथा रेस्टुरेन्टहरू पनि भेट्न सकिन्छ, जसले गर्दा हामी भोको बसिरहनु पर्ने अवस्था भने छैन। यदि तपाईँहरू पनि दोलखा भीमसेनका साथै यदि कालिन्चोक मन्दिरको पनि अवलोकन गर्न जाँदै हुनुहुन्छ भने एक जोर बाक्ला कपडा र न्यानो टोपी भने लान नभुल्नुहोला। दोलखा भीमसेन जाने मौकामा हामी चरीकोटबाट लगभग 20 किलोमिटर उत्तर पश्चिमतर्फ हामी अगाडि गएर प्रसिद्ध शक्तिपीठ कालिन्चोक भगवती माताको पनि दर्शन गर्न सक्दछौँ, जहाँ सुन्दर दृश्य, सुन्दर बस्ती कुरी बजार र माथिल्लो थुम्कामा विराजमान हुनुभएकी देवी भगवती कालिन्चोक माताको पनि दर्शन गर्न सक्दछौँ। जुन ठाउँ 3900 मिटर हालसालै भने यहाँ केबुल कारको पनि सुविधा रहेको छ र कुरी बजारबाट केबुल कार चढेर पनि हामी कालिन्चोक माताको दर्शन गर्न सक्छौँ। यदि हिँडेरै जाने हो भने पनि लगभग 1.5 घन्टाको समयावधिमा हामी माथिल्लो भाग यानि कि कालिन्चोकी भगवती माताको मन्दिरमा पुग्न सक्दछौँ। र दोलखा भीमसेन दर्शन सँगसँगै नजिकै रहेको यस कालिन्चोक क्षेत्रभित्र कुरी बजार र त्यहाँबाट चारैतिर देखिने दृश्यावलोकन गरेर पनि हामीले आनन्द लिन सक्दछौँ। यस क्षेत्रमा वर्षैभरि तुषारो र थोरै थोरै हिउँ पर्ने गर्दछ भने मङ्सिर, पुस र माघमा चाहिँ भने यथेष्ट मात्रामा हिउँ पर्ने गर्दछ र त्यो समयमा जाने जो कोहीले पनि यथेष्ट मनज्ञ हिउँ खेल्न पाउनेछन् र हिउँमा रमाउन सक्नेछन्। आदरणीय दर्शकवृन्द, यो मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। साथै यो मेरो युट्युब च्यानल बाबुराम न्यौपाने 5585लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।